नमस्ते। आज हामी एउटा यस्तो साझा समस्याको बारेमा कुरा गर्दैछौँ जुन हामी सबैले भोग्छौँ। काम गर्न बस्यौँ तर मन कता कता उड्छ। आखिर हाम्रो ध्यान केले रोकिरहेको छ? ल आउनुहोस्, यसको जरोसम्मै पुगेर हेरौँ न त।
यो त हामी सबैको कथा हो, होइन र? एकदमै महत्त्वपूर्ण काम गर्न बसेको छ, तर दिमागमा सय थरी कुरा खेल्छन्। कहिले मोबाइलको नोटिफिकेसनले तान्छ, कहिले मन आफै भट्किन थाल्छ। दिन सकिन्छ तर काम सकिँदैन अनि मन पनि भारी हुन्छ। तर चिन्ता नगर्नुहोस्, यो हुनुको पछाडि केही खास कारणहरू छन्।
सबैभन्दा पहिलो र सायद सबैभन्दा अचम्मको कारण के हो थाहा छ? हाम्रो दिमाग त काम सुरु गर्नु अघि नै थाकिसकेको हुन्छ। हो, ठिक सुन्नुभयो। हामीले थाहै नपाई हाम्रो दिमागी ब्याट्री रित्तिसकेको हुन्छ।
यसलाई बुझ्नको लागि दिमागी शक्ति भन्ने कुरालाई हेरौँ। यो भनेको हाम्रो दिमागको पेट्रोल जस्तै हो, जसले सोच्न, निर्णय लिन र सबैभन्दा महत्त्वपूर्ण कुनै काममा ध्यान लगाउन मद्दत गर्छ। यो शक्ति बिना त ध्यान केन्द्रित गर्न लगभग असम्भव नै छ।
अब हेर्नुहोस् है, यो कुराले त झनै छर्लङ्ग पार्छ। हाम्रो दिमागलाई एउटा स्मार्टफोनको ब्याट्री सम्झिनुहोस् न। बिहान उठ्दा यो फुल चार्ज 100% हुन्छ। तर प्रश्न यो हो कि के हामी त्यो चार्जलाई सही ठाउँमा प्रयोग गरिरहेका छौँ त?
सोच्नुहोस् त, बिहान आँखा खुल्ने बित्तिकै सामाजिक सञ्जालमा स्क्रोल गर्दा, यताउताका मेसेजको जवाफ दिँदा वा आज लुगा के लगाउने भनेर सानो निर्णय लिँदा पनि त्यो ब्याट्री घटिरहेको हुन्छ। यी सासाना कामले हाम्रो ऊर्जा चुस्छन् र जब खास काम गर्ने बेला हुन्छ, दिमागको ब्याट्री त पहिल्यै लो भइसकेको हुन्छ। ल, दिमागी ब्याट्रीको कुरा त भयो, अब दोस्रो ब्लकरतिर लागौं। कहिलेकाहीँ ध्यानको समस्या दिमागमा होइन, हाम्रो शरीरबाटै सुरु हुन्छ। जब शरीरलाई सही इन्धनै पुग्दैन, तब दिमागले राम्रोसँग काम गर्ने त कुरै भएन नि।
यो आँकडा सुन्दा त अचम्मै लाग्छ है। हाम्रो शरीरको तौलको जम्मा 2% मात्रै भए पनि हाम्रो दिमागले शरीरको कुल दैनिक ऊर्जाको 20% हिस्सा खपत गर्छ। सोच्नुहोस् त, कति धेरै शक्तिशाली छ यो सानो अङ्ग।
यसलाई यसरी बुझौँ न, हाम्रो दिमाग एउटा एकदमै तेज दौडिने रेस कार जस्तै हो। अब त्यो कारलाई दौड जिताउनु छ भने त्यसलाई सबैभन्दा राम्रो इन्धन र पर्याप्त आराम चाहिन्छ। गलत इन्धन हालेर वा आरामै नदिई दौडायो भने के होला? पक्कै पनि त्यसले राम्रो काम गर्दैन।
हाम्रो दिमागको लागि राम्रो इन्धन भनेको घरको दाल भात, तरकारी, प्रोटिन जस्ता खानेकुरा हुन्। तर जब हामी जङ्क फुड वा धेरै गुलियो खान्छौँ, हाम्रो दिमागले सही ऊर्जा पाउँदैन। एकैछिनमा फुर्ती आए जस्तो हुन्छ, तर छिट्टै थाक्छ र ध्यान भट्किन्छ।
त्यसैले ध्यान लगाउने कुरामा दुईवटा सुनौला नियम छन्। एक, सक्कली र पौष्टिक खाना खाने र दुई, हरेक रात कम्तीमा 7 देखि 8 घण्टाको गहिरो निद्रा लिने। निद्राले हाम्रो दिमागलाई रिपेयर गर्ने र अर्को दिनको लागि तयार पार्ने काम गर्छ। यी दुई कुरा मात्रै मिलायो भने पनि आधा समस्या त आफै हल हुन्छ।
र अब तेस्रो र अन्तिम ब्लक, यो चाहिँ हाम्रो बानीसँग जोडिएको छ। हामीले केमा ध्यान दिने भनेर आफैले रोज्नुको सट्टा हामी बाहिरी संसारको इसारामा चल्न थाल्छौँ।
यसलाई रियाक्सन मोड भनिन्छ। यो भनेको कस्तो हो भने हामी आफ्नो दिनको ड्राइभिङ सिटमा हुँदैनौँ, बरु मोबाइलमा आएको एउटा टिङ आवाजले, एउटा इमेलले वा अरू कसैको मागले हामीलाई जताजता डोर्याउँछ, हामी त्यतै त्यतै दौडिन्छौँ। यो कठपुतलीको कुराले त मनै छुन्छ, होइन त? रियाक्सन मोडमा हुँदा हामी त्यही कठपुतली जस्तै हुन्छौँ जसको डोरी अरू कसैको हातमा हुन्छ। कहिले नोटिफिकेसनले तान्छ, कहिले इमेलले। यस्तोमा हाम्रो नियन्त्रण हामीसँगै हुँदैन।
तर यो जालबाट निस्किने एउटा एकदमै सजिलो तरिका छ। कुनै पनि काममा हाम फाल्नु अघि एक सेकेन्ड रोकेर आफैलाई सोध्नुहोस्, के म साँच्चै अहिले यसैलाई आफ्नो ऊर्जा दिन चाहन्छु? यो एउटा प्रश्नले नै हामीलाई फेरि ड्राइभिङ सिटमा ल्याइदिन्छ।
ल, अहिलेसम्म हामीले समस्याको जरा पत्ता लगायौं, अब पालो समाधानको। यी तीनवटा ब्लकरहरूलाई बुझिसकेपछि आफ्नो ध्यान फिर्ता ल्याउन केही ठोस कदमहरू चाल्न सकिन्छ। आफ्नो ध्यान फिर्ता पाउन यी तीन कुरामा मात्रै ध्यान दिए पुग्छ। पहिलो, आफ्नो दिमागी ब्याट्रीलाई जोगाउनुहोस्, खास गरी बिहान उठ्ने बित्तिकै। दोस्रो, दिमागलाई सही इन्धन दिनुहोस्, राम्रो खाना र पूरा निद्रा। र तेस्रो, अरूको इसारामा होइन, आफ्नो ध्यान आफै छान्नुहोस्। अनावश्यक नोटिफिकेसनहरू बन्द गर्नुहोस् र महत्त्वपूर्ण कामको लागि छुट्टै समय निकाल्नुहोस्।
र अन्त्यमा एउटा कुरा कहिल्यै नबिर्सनुहोस्, एकाग्रता भनेको जन्मजात आउने कुरा होइन, यो त एउटा सिप हो।
जसरी अभ्यास गरेर शरीरको मांसपेशी बलियो हुन्छ, त्यसै गरी अभ्यास गरेरै ध्यान केन्द्रित गर्ने क्षमता पनि बलियो बनाउन सकिन्छ। त्यसैले हरेक दिन थोरै थोरै भए पनि यसको अभ्यास गर्दै जानुहोस्।